ओसो पार्क हुँदै म मासतिर आएको, यो सिमले खाजाघर होटलदेखि मासतिर। यो बाटो चाहिँ यस्तो राम्रो छ हाइकिङको लागि। सर्ट हाइकिङ हुन्छ होला, तर पनि एकदम राम्रो ठाउँ रहेछ हिँड्नको लागि, एकदम राम्रो छ। हरियाली वातावरण राम्रो छ। तपाईँहरूलाई धरानमा कहाँ हाइकिङ जाउँ भनेर खोजिरहनु भएको छ भने चाहिँ यो हाइकिङको लागि एकदमै राम्रो ठाउँ रहेछ यो। आधा बाटोसम्म गएर फर्कनु पनि सक्नुहुन्छ, नभए पुरै हिँडेर पनि जान सक्नुहुन्छ यो बाटोबाट। यस्तो चाहिँ तल धरान फुस्से बजार यसरी देखिन्छ। हामी यसरी जाँदैछौँ। यो जङ्गलै जङ्गलको डाँडामा हरियाली छ, झ्याङ्गै झ्याङ भएको बाटोबाट जान सकिन्छ। यस्तो छ। हामी चाहिँ अहिले ढिलो भइसकेको हुनाले हामी यहाँ जाने भनेर थाहा थिएन, त्यतिकै हिँड्ने भनेर इभिनिङ वाक भनेर आएको। हामी यहाँभन्दा टाढो जाँदैनौँ, यो ठाउँबाट हामी अब फर्कन्छौँ। तर पनि यो ठाउँ कस्तो छ भनेर चाहिँ मैले देखाइदिएको छु। निकै राम्रो छ घुम्नको लागि। यहाँनिर माथि पनि चढ्न सकिने, यो माथि पनि जान सक्ने। यो घुम्दै घुम्दै डाँडामाथि उक्लिन्छ जस्तो लाग्यो। निकै राम्रो छ। गाडीहरू पनि हिँड्छ, बाइकहरू पनि हिँड्छ यो ठाउँबाट। यसरी जान सकिन्छ। बाटो चाहिँ राम्रो छ, तर हामी भने यहाँबाट अब फर्कन्छौँ। ठुलो चौडा बाटो छ, तपाईँहरू आउन चाहनुहुन्छ भने यस ठाउँमा तपाईँहरू आउनु सक्नुहुनेछ। अहिले भने हामीहरू चाहिँ फर्कन्छौँ तल। अब यहाँबाट फर्किन्छु। फर्किँदाखेरि तल यहाँनिर संस्कृति पार्क या ओसो पार्क, बिपी पार्कहरू देख्ने ठाउँ चाहिँ हो। यो डाँडाको पल्लोपट्टि छ। हिँड्नु मजा आउँछ। अलिअलि अलिअलि गर्दै उकालो सुरु हुन्छ। तपाईँहरूलाई आउनु मन लाग्यो भने यस ठाउँमा आउनु सक्नुहुनेछ। म तल रोज गार्डन पनि देखाउने छु। फर्किँदाखेरि चाहिँ म यो सबै बाटो देखाउँदै जानेछु। त्यहाँ तलभन्दा पनि निकै रमाइलो चाहिँ यो ठाउँमा लाग्यो मलाई। निकै राम्रो छ हिँड्नको लागि पनि, हेर्नको लागि पनि। माथि यसरी टावर, यो अरुण हाइड्रो पावरको यो टावरहरू बनाएको बिजुली लानको लागि। यहाँबाट अब हामी झर्दै गरेको अवस्था। झर्दा चाहिँ अलिकति नमजा, ओह्रालो ओह्रालो मात्रै छ। यस्तो छ घाम डुब्दै गरेको अवस्था। यसमा पनि हामी हिँडिरहेछौँ। पारिपट्टि कस्तो राम्रो डाँडा भिर देखिरहेछ। समय भएको भए त्यता पनि जान्थेँ सर्टकट डाँडा चढ्दै कता पुगिन्छ भनेर, तर अहिले जान सक्ने अवस्था छैन। बाटोमा बाइक पनि भेटियो। यसरी हिँड्दै जाँदैछौँ, फर्किँदै गरेको अवस्था यो। मजाको ठाउँ छ। हिँड्दै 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 गएर त्यसपछि फर्कँदा चाहिँ मिल्ने खालको ठाउँ छ। म फर्कँदैछु। हामी यो यहाँको सिमले खाजाघर अनि एउटा यहाँ होमस्टे छ, त्योभन्दा पनि माथि आएको छौँ। होमस्टे त यो राइट साइडमा छँदैछ। तपाईँहरू आएर यो ठाउँमा बसेर यहाँको वातावरणको मजा लिन सक्नुहुनेछ। म यहाँ होमस्टेमा छिरेको पनि छुइनँ कहिले पनि, तर बस्न चाहेको खण्डमा चाहिँ यहाँ आउन सकिन्छ। यहाँदेखि तल चाहिँ सिमले खाजाघर भन्ने ठाउँ चाहिँ यहाँ तल छ। खास हामीले राम्ररी चिनेको चाहिँ सिमले खाजाघर हो। तल जाँदैछु, यहाँ माथि भेटा जाने बाटो अगाडि देखिरहेछ। यहाँ एउटा होमस्टे, हामी चाहिँ यहाँ अगाडि चाहिँ सिमले खाजाघर यहाँनिर छ। हामी चाहिँ यहाँसम्म प्रायः जस्तो यो रातो टिनको छाना भएको होटलसम्म चाहिँ प्रायः जस्तो आउने गर्छौँ। अहिले चाहिँ त्यत्तिकै इभिनिङ वाकमा आएको, पसिना चाहिँ मजाले निक्ल्यो। त्यो गर्मी हो, त्यसै पनि पसिना निक्लिन्छ। पसिनाको त खासै त्यस्तो मिनिङ छैन अहिले गर्मी महिनामा। जाडो महिनामा निक्ल्यो भने चाहिँ हो भन्ने हो। गर्मीमा त बसिराख्दा पनि पसिना निक्लिन्छ। त्यसैले मलाई गर्मीमा पसिना निक्लेको अर्थ लाग्दैन। सिमले खाजाघर भनेको चाहिँ यहाँ छ 20 नम्बर वार्ड भनेर यहाँ देखाएको छ। यही ठाउँ हो। हामी यहाँ धेरैपल्ट आइसकेका छौँ। खाजाहरू पाइन्छ, आफैले खाना पकाउनु पनि पाइन्छ, या आफैले खानेकुराहरू ल्याएर आफैले पकाउने या उहाँहरूलाई पकाउनु दिन पनि पाइन्छ। यो भनेको सिमले खाजा घर। अब भने हामी यता अगाडि जान्छौँ। यहाँदेखि अब हामी झर्दै गरेको अवस्था हो। बाटोको दुवैतिर खाल्टाहरू खनेको छ। यो के को लागि थाहा भएन, बिरुवा रोप्ने हो कि अथवा के को लागि, पछि देख्न सके पाइहालिन्छ। तर जेसुकै हो भने यो ठाउँमा हिँड्नुको लागि चाहिँ मजा आउँछ। चराहरूको आवाज सुन्नु पाइन्छ। अनि यो किराहरूको झ्याउकुरी भन्छ, झ्याउकिरीको आवाज सुन्नु पाइन्छ। यस्तो छ यो ठाउँ। अगाडि यस्तो। तपाईँहरू कहिले पनि आउनुभएको छैन र अरू ठाउँहरूमा मात्रै जानुभएको छ। धुवाँ धुलो भएको ठाउँमा भन्दा हाइकिङको लागि या इभिनिङ वाकको लागि या मर्निङ वाकको लागि यो ठाउँ चाहिँ एकदम राम्रो छ। यहाँ यो ठाउँमा को आयो को गयो भनेर तल पनि थाहा भइहाल्छ। यहाँ पनि यो ठाउँको जुन होटलहरू छ त्यहाँ पनि याद गरिराखेकै हुन्छ। त्यो भएर एकदम सजिलो ठाउँ छ यहाँनिर। तल चाहिँ यो ठाउँ क्रस गर्दा सिसिटिभीमा नै पर्छ फेस, त्यसैले यो ठाउँ सुरक्षित पनि छ हाइकिङको लागि या हिँड्नुको लागि, इभिनिङ वाक मर्निङ वाकको लागि। पारिपट्टि उयो रातो छाना भएको सिमले खाजा घर हो, यहाँ अगाडि देखिरहेछ, हामी त्यताबाट आएको। यस्तो छ यहाँनिर। रात परिसकेको छ, गोप्रोले कभर गर्ने हो कि होइन थाहा छैन, तर पनि यहाँनिर मैले गोप्रो चलाइरहेको छु अहिले। हिँड्ने साइडमा यत्रो खोला छ, यो खोला बाढी नै आएको त छैन अहिले, रेनी सिजनमा आउँछ होला पानी पर्दाखेरि। रेनी सिजन भन्दा पनि जतिखेर पानी पर्छ त्यतिखेर आउँछ होला। यहाँ माथि यस्तो छ। यो ठाउँदेखि देब्रेपट्टि यो माथि देख्दै गरेको ठाउँ चाहिँ यो च्यान डाँडा हो। तर अहिले यहाँनिर हाम्रो मेयर साहबले घमाइलो क्षेत्र, श्रम संस्कृति पार्कको घमाइलो क्षेत्र भनेर नामाकरण गरेको छ। यो ठाउँमा पनि धेरै वृक्षारोपणहरू भएको छ, गरिएको छ। यो ठाउँमा पनि बोट बिरुवा पनि सप्रेको होला, म अर्को दिनमा देखाउनेछु। अहिले भने रात परिसकेको हुनाले अहिले म फर्किने पक्षमा नै छु, फर्किँदैछु। अहिले म रोज गार्डनमा केही क्षणसम्म त्यहाँ अलमल गर्नेछु, त्यहाँ बस्नेछु। त्यही भएको हुनाले रात पर्नुभन्दा अगाडि म त्यहाँ पुग्ने कोसिस गरिरहेको छु। यो ठाउँमा चाहिँ हामीले धेरै हरिणहरू पनि भेटेको थियौँ वृक्षारोपण गर्दाखेरि। यही ठाउँ हो। यो ठाउँको बोट बिरुवा कस्तो भयो भनेर म अर्को भ्लगमा देखाउनेछु। अहिले भने म फर्किँदै गरेको अवस्था हो। अगाडि मैले देखाएको छु यो च्यान डाँडा हो, तर मेयर साहबले वृक्षारोपण पछाडि यो ठाउँको नाम चाहिँ घमाइलो क्षेत्र भनेर नामाकरण गरेको छ। अहिले यसमा बोर्ड पनि टालेको देख्न सकिन्छ घमाइलो क्षेत्र भनेर। तर यसमा धेरैजनाले तपाईँले जो यहाँ धरानमा हुनुहुन्छ भने भिन्दै कुरा, तर धरानदेखि बाहिर हुनुहुन्छ भने तपाईँहरूले रोप्नुभएको बोट बिरुवा पनि यो ठाउँमा छ। म अर्को भ्लगमा चाहिँ तपाईँहरूले रोप्नको बिरुवाको अवस्था कस्तो छ भनेर पनि त्यो पनि देखाउनेछु। अहिले भने म फर्किँदैछु रोज गार्डनतर्फ। यो बाटो हो। तपाईँहरू बिहान या त बेलुकाको वकको लागि पनि यस ठाउँमा आउन सक्नुहुन्छ। यो एरियाहरू सबै वृक्षारोपण गरिसकेको अवस्था छ। तपाईँहरूले पनि सायद रोप्नुभएको होला, तपाईँहरूले पनि रोप्नु भएको छ अनि बिरुवाहरू पनि तपाईँले ल्याउनु भएको थियो। यो ठाउँको स्थितिको बारेमा बोट बिरुवा कस्तो भयो भन्ने तपाईँहरूलाई जिज्ञासा होला, त्यो कौतूहलता होला, त्यसलाई म मेटाउने प्रयास गर्नेछु अर्को भ्लगमा। एउटा समस्या तल रोज गार्डनमा म्युजिक बजिरहेछ त्यहाँनिर ओशो ध्यान केन्द्रको, त्यो भएको हुनाले कपिराइट्स आउन सक्छ, त्यो भएर त्यहाँको क्लिप्सहरू लिन चाहिँ अप्ठ्यारो छ, तर पनि म प्रयास गर्नेछु। अहिले अब यहाँनिर ओशो पार्क आइपुगिसकेको छु। म्युजिक सुन्न सकिन्छ, नजिक नजिक साउन्ड आइसकेको छ। म्युजिक बजिरहेको छ यहीँनिर। तल चाहिँ ओशो ध्यान केन्द्र हो, म्युजिक बजिरहेछ। अहिले उहाँहरूको सायद यो ध्यान सुरु भएको होला।
बिपी पार्क, यो चाहिँ बिपी पार्क भएको ठाउँमा आइपुगेँ। यहाँदेखि माथि संस्कृति पार्कको मेन इन्ट्रान्स त अनि आराधना संस्कृति पार्क त्यता छ भने यसको तल्लोपट्टि दाहिनेपट्टि ओसो ध्यान केन्द्र, त्यसपछि रोज गार्डन एसएनएस पार्क, पारिपट्टि सचेत धरानी समूहले बनाउँदै गरेको तयारी अवस्थामा हुँदै गरेको सुन्दर रूपमा बनाउँदै गरेको रक गार्डन छ। अब पनि हामी यहाँ आइपुगेका छौँ। यहाँ छ सिमले खाजा घर भनेर हामी त्यस ठाउँमा गएर आयौँ। तामाखाम रहेछ हामी गएको ठाउँ। अब पनि हामी यहाँनिर यो भयो बिपीको स्ट्याचु, बिपी पार्क। अब यहाँनिर रोज गार्डनतर्फ अगाडि बढिरहेको छु। यस्तो छ यहाँनिर म्युजिक बजिरहेछ। यो ओसो ध्यान केन्द्र। अब हामी भने यता यो भित्र म छिर्नेछु। फ्लावर ब्रिज यहाँनिर अगाडि, म भने यहाँनिर छिर्नेछु यतापट्टि एसएनएस पार्क र रोज गार्डन भएकोमा। यस्तो यहाँबाट जानेछु अगाडि। आज कतिजना जस्तो घुम्नको लागि?
400।
कति?
400।
400? 4000 हो। के अल्छी लाग्छ बाहिर बसेको? यहाँ बसेर त फुर्ती मायाहरू पो बस्ने हो त।
अनि त यस्तै छ नि त ठाउँ है, फुर्ती नै त छु नि।
यसमा बसे नाम चेन्ज गर्नु अल्छी लाग्छ भने फुर्ती माया राख्नु, त्यो भएर फुर्ती हुन्छ।
किन
नाम पनि हो नि त फरक पार्ने।
म जहिले नि फुर्तीमाया हो।
ल यो चाहिँ धरान रक गार्डन, यतापट्टि चाहिँ एसएनएस पार्क र रोज गार्डन छ। म चाहिँ रोज गार्डनतर्फ अलिअलि यहाँनिर पनि म देखाउने छु। त मैले धेरैपल्ट यहाँको यो भ्लगहरू बनाइसकेको हुनाले खासै बनाउनु त पर्दैन थियो। यहाँनिर रोज गार्डनमा आएको छु म। निकै राम्रो छ, फुलै फुल, निकै राम्रो फुल फुलेको छ। नदीबाट क्लोजअपमा राखेँ। रोज गार्डन हो त्यसैले होला यहाँ रोजै रोज यति धेरै छ। नाम अनुसारको नै यो गार्डन बनिएको छ, रोजले भरेको छ। आज घुम्नेहरू थोरै हुन्छ, तर पनि रेकर्डमा चाहिँ 500 भन्दा बढी आइसकेको भनेर जानकारी पाएको छ अनु बहिनीकोबाट। फुलहरू यस्तो राम्रो छ यहाँनिर। रात परिसकेको छ अहिले, खासै अपडेट छैन। यो यस्तो छ झाँक्री गुवा।
नमस्कार नमस्कार।
यहाँनिर काम गर्दै हुनुहुँदो रहेछ। म यतापट्टि आएको, उहाँहरू सबैजना काम गर्दै हुनुहुन्छ। रात यो साँझ परिसकेको अवस्था छ यहाँनिर। रामजी के बनाउनु भएको?
हजुर,
के बनाउनु भएको अहिले चाहिँ? ए हे, मैले पनि अलिअलि बुझेँ जस्तो लाग्यो है। यो पानीको लागि हो?
पानी बोक्ने ठाउँ पाइपहरू हालिसक्यौँ।
ए ल, पाइप पनि लगाइसक्नु भएको रहेछ झाँक्री कुवाको लागि।
झाँक्रीको लागि यहाँ वासस्थान बनाइदिएको।
झाँक्रीको वासस्थान त्यो ठिक छ। रामजीले बनाउँदै हुँदैछ झाँक्रीको वासस्थान। पाइप ओछ्याइसकेको अवस्था छ यहाँभित्र, त्यही भएर यहाँ थिचेर यो झाँक्री कुवामा यसरी पानी जान्छ। तल झाँक्रीको वासस्थान पनि बनाउँदै गरेको अवस्था हो। अब यो माथि ढलाइ हुन्छ फेरि, ढलाइ, ओके।
यहाँ ढलाई।
यहाँ काम गर्दै हुनुहुन्छ रामजीले। राति राति साँझ परिसक्दा पनि
गुफाइ देखाउनु पर्यो नि त है।
यहाँनिर यो ढुङ्गाले यसरी मिलाएर लाउँदै गरेको अवस्था हुन्छ। यति सुन्दर बन्दैछ। अहिले चाहिँ के बनाउँदै हुन्छ?
यो झार काट्ने अलिक यो भयो कि अलिक भुटे भयो, अनि यो अलिक सिधा भएछ, यो अलिक बङ्गो हुनुपर्छ भने त काट्छ कि।
हजुर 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 हजुर।
अनि
कति बजीसम्म गर्नुहुन्छ अब? के सक्नुभयो आज चाहिँ?
अब आज त खास सकेको हो, हिँड्नु भनेको हिँड्नुपर्छ अब।
हजुर हजुर। ए पानी पनि पऱ्यो, त्यो भएर चिसो छ।
यो आज होइन पानी पऱ्यो, खोला बग्यो, मजा लागिरहेछ आज शीतल।
हजुर, रमाइलो पनि भयो। हजुर
अब एकदम अहिले चाहिँ ठिक भइरहेछ कि यो मौसम।
हजुर हजुर हजुर
यो चाहिँ अलिअलि यसो अलिक यो बङ्गो बनाइदिनु पर्ला भनेर नि।
हजुर। यो अहिले गार्डनमा चाहिँ के चाहिँ अहिले के चाहिँ गर्नुपर्ने छ बढी चाहिँ? अब रेनी सिजन सुरु भयो, अहिले चाहिँ गर्नुपर्ने के रहेछ त अहिले?
अब अहिले चाहिँ हामीले यो झार उखाल्ने काम गर्दैछौँ, यो ठुलो ठुलो झारहरू।
हजुर
यो चाहिँ यो हामीले हेरेको एरियामा चाहिँ त्यो चाहिँ यो हेरेको एरियामा चाहिँ तपाईँको यो ढुङ्गा टिप्ने, यी ढुङ्गा होइन होइन, यो अस्तिदेखि पनि अलिक टिपेको, अनि हिजो र आज टिपेको।
हजुर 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 हो हजुर हजुर। कति धेरै टिप्नुपर्छ यहीँनिर जम्मा पार्नु हो है?
यहाँ जम्मा पारेर अब यसलाई चलाउनुको लागि लानुपर्छ।
हजुर
अस्ति पनि थियो अलिक होइन, हिजो पनि, आजै भोलि टिप्नु छ।
हजुर हजुर हजुर
गर्दाखेरि यो चाहिँ अब के भन्छ, यो जुन वंश दुबो जातिको घाँसहरू चाहिँ छोडिदिने होइन, अनि त्यो चाहिँ पछिबाट माथि माथि आउँछ, त्यहाँबाट चाहिँ सिक्कलले काट्ने भन्ने चाहिँ विचारले चाहिँ त्यो गरेको छौँ हामीले।
हजुर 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 हजुर। ए छोडिदिइराख्नु भयो।
अनि त्यो ठुलो ठुलो जति पनि डाली टाइपको आउँछ नि, त्यो चाहिँ जरै मिलाएर उखालिरहेको छौँ क्या।
हजुर हजुर हजुर।
यो उखाल्दैछौँ
फेरि पनि नपलाओस् भनेर।
भर्सक्दै पलाए पनि अरू अरू हुने, त्यही चाहिँ भाँच्यो भनेर फेरि पलाउँछ नि त।
हजुर हजुर हजुर।
अनि जरा उखाल्दैछौँ त्यो चाहिँ यो हामीले हेरेको एरिया चाहिँ।
जस मिहिनेत नै गर्नु हेरेको हेरेर, त्यो भएर यो एरिया एकदम राम्रो पनि छ, हेर्दा राम्रो, धेरै राम्रो देखिन्छ अब।
हजुर, यसलाई चाहिँ अब यो के भन्छ, दुबो चाहिँ हरियाली बनाउने विचार।
ए हजुर हजुर। अब त्यो पहिलाको देख्नेहरूको लागि त यो त एउटा अचम्मै नै हुन्छ नि, दिन र रात जस्तो फरक भएको छ।
यो दिन रात जस्तो यहाँ नि यति यति डुब्ने जङ्गल थियो, के भन्छ, लडाएर चाहिँ के छिर्नु नसकिने थियो
हजुर। त्यो मलाई पनि थाहा छ। हजुर, कसले यो बनाउनै सक्दैन जस्तो देखिन्थ्यो त्यतिखेर, यति राम्रो बनाउनु भएको छ।
हो नि। अहिले अब अझै हुँदैछ, यो झार उम्रेपछि यहाँ राम्रो देखिन्छ।
हजुर हजुर हजुर। यो पुरै हरियो भएपछि सायद अब योपालि हरियो हुन्छ जस्तो पनि देखिएको छ।
हरियो भएपछि
तपाईँले धेरै ढुङ्गा र अरू झारहरू निकालिदिनु भएछ, त्यो भएको हुनाले अब दुम्बोलाई मात्रै स्थान दिनुभएको छ भनेपछि।
सायद हुन्छ होला। हो, दुबो टाइपको, त्यो दुबो र वंश टाइपको हुन्छ नि, त्यो मात्रै छोडेको।
हजुर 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 हजुर। अच्छा, यहाँ मैले देखाइरहेको छु यति राम्रो यो गार्डन छ। यहाँनिर उहाँहरूले मिहिनेत गर्नुभएको छ, ढुङ्गा यसरी निकाल्नु भएको छ। ढुङ्गा मात्रै होइन, यहाँनिर जुन झारहरू यहाँनिर काम लाग्दैन त्यसलाई चाहिँ उखाल्ने मात्रै पनि होइन, उहाँले जराइसँग उखालेर फालिदिनु भएको छ, जसले गर्दा यस ठाउँमा चाहिँ दुवै दुवैको हरियाली हुन्छ। केही समय पछाडि निकै राम्रो हुन्छ। यही भित्र नै आँपहरू पनि फलेको छ, विभिन्न किसिमको फलफुलहरू छ, फुलहरू पनि विभिन्न किसिमको छ। यहाँ दिदीले यसरी बनाउँदै हुनुहुन्छ एकदमै मिहिनेत गरेर। अहिले बेलुका भइसकेको छ, उहाँले आफ्नो समय यस ठाउँमा दिइराख्नु भएको छ यो बनाउनुको लागि। दिदी अहिले चाहिँ के रोप्नु भएको यो?
यो के फुल, मैले यो फुलको नाम पनि के फुल अरे राम भाइ?
ग्ल्याडियस,
हजुर,
ग्ल्याडियस।
ग्ल्याडियस?
गेल्डियस।
ग्ल्याडियस, ओके, ग्ल्याडियस।
ए यो फुल यो युकेबाट बिउ पठाउनु भएको होइन, अनि राम भाइले चाहिँ हामीलाई जिम्मा दिनुभएको थियो रोप्नुहोस् है भनेर।
हजुर हजुर हजुर।
अनि यहाँ रोपेको उम्रेर नि यत्रो भयो, भर्खरै रोपेको बिउ हामीले दाना रोपेको अनि उम्रेर यत्रो भयो।
ए यो त बिउबाट उम्रेको? हजुर हजुर हजुर। हस्, यहाँ दिदीहरूले यो दानै रोपे, युकेबाट पठाइदिनु भएको रहेछ।
हजुर हजुर,
दाना रोपेर अहिले यो चाहिँ यो उम्रिसकेको छ, उम्रेर यति राम्रो छ।
उम्रिसक्यो। हजुर,
उहाँहरूले यो राम्रो हुनुमा चाहिँ उहाँहरूको हात छ, उहाँहरूले आफ्नो सम्पूर्ण समय उहाँहरूले यहीँनिर लगाउनु भएको छ।
यो रोपेर मात्रै भएन नि, रोपेर मात्रै भएन, यो धेरै कुरा छ।
हजुर
यो ढुङ्गा छान्नु पर्यो, यसलाई ढुङ्गाले थिच्नु पनि भएन।
हजुर
यहाँको फेरि ढुङ्गा घारी हो यो है, बगर हो, त्यसले गर्दाखेरि यी माटोहरू पनि मिलाएर हालेको छौँ हामीले।
हजुर। यो बगरै हो ढुङ्गा त। हजुर
त्यसले गर्दाखेरि छिटो उम्रियो, राम्रो हुँदो रहेछ। अब कस्तो फुल्छ हेरौँ, रातो धेरै दुई खालको छ छन चाहिँ।
हजुर हजुर।
फुलेपछि फेरि
कुन कुन रङको चाहिँ?
एउटा पिङ्क छ, एउटा सेतो हो डेडी,
हजुर।
तिन खालको हो,
ए 3 किसिमको छ।
तिन खालको छ।
सेतो, पिङ्क अनि रातो पनि छ।
ल सेतो, पिङ्क र रातो रहेछ।
ए रातो हजुर।
पछि यो फुलेपछि एकदमै राम्रो देख्छ। यहाँ अहिले बाँच्यो भन्ने कुरा चाहिँ अब यो बाँची नै हाल्यो भन्ने कुरा देखिन्छ।
त्यतिको बादे त फुल्ने मात्रै
अझ फुल्नु मात्रै बाँकी रह्यो। हजुर, फेरि यहाँ मेहनत यति धेरै लाग्दो रहेछ अनि यो मेहनत पनि उहाँहरूले गरिराख्नुहुन्छ। म साँझमा आउँदा पनि मैले उहाँहरूलाई यहीँ ठाउँमा यो गार्डनमै भेटेँ काम गरिरहेको। उहाँहरू प्रायः जस्तो बिहान बेलुका यहीँनिर भेटिन्छ, दिउँसो पनि उहाँहरू यहीँ भेटिनुहुन्छ। उहाँले आफ्नो समयको लगानी, आफ्नो आर्थिक लगानी सबै कुरा यस ठाउँमा गर्नुभएको छ। यो ठाउँलाई उहाँहरूले नै यति राम्रो सुन्दर बनाउनु भएको छ। तर यो सुन्दर बनाउनु भए पनि यो हाम्रो धरानको लागि, हाम्रो देशको लागि उहाँहरूले गर्नुभएको मेहनत तपाईँहरूलाई कस्तो भयो, मैले पहिला देखेको थिएँ भनेर तपाईँलाई लागेको थियो भने यो पनि ठाउँ यस्तो भएको छ। यो मैले बगैँचा देखाइदिएको छु।
हजुर, यस्तो यस्तो घारी पहिला यहाँ सोचेर सोच्नै नसक्ने घारी थियो यहाँ।
हजुर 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 हजुर
यो यहीँनिर झन् यहाँ धेरै हामीले सिसाहरू त हामीले एक दुई बोरा फ्याँक्यौँ, अनि त्यहाँ सुईको टुक्राहरू होइन धेरै मैलोहरू फ्याँकेको।
हजुर
अहिले यस्तो भयो, यति राम्रो भयो मिहिनेत गरेर यो झाँक्रिदा बनाउने क्रममा चाहिँ यो पनि यति राम्रो भयो।
हजुर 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 हुन्छ।
नभए यो धेरै नराम्रो झाडी थियो।
हजुर, यो विगतमा झाडी भएको ठाउँ अहिले यहाँ झाँक्री दह पनि साइडमा बन्दैछ अनि यो पार्क पनि, यो गार्डन पनि बन्दैछ। हेर्नुमा निकै सुन्दर छ। अब केही समय पछाडि त सबैजनाले बाहिरबाट टिकटक नै बनाउने होला यहाँनिर। यस्तो सुन्दर ठाउँ देखिएको छ। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। वरिपरिको भाग पनि निकै राम्रो देखिएको छ। उहाँहरूले यहाँ काम गरिरहनु भएको छ। यो यहीँबाट कलेक्सन गरेको ढुङ्गाहरू हो। कलेक्सन माने यो फाल्नुको लागि काम नलाग्ने, यहाँको यो भित्र गार्डनबाट निकाल्नु भएको उहाँहरूले। अनि घाँसहरू पनि जरासँग यसरी मेहनत गरेर उखाल्नु भएको छ। उखालेर तल फाल्नुभयो उहाँहरूले। यसरी ढुङ्गाहरू हटाउनु भएको छ। मेहनत गर्दै हुन्छ। यो रातको समय हो। यहाँनिर आँप पनि फलेको रुख छ।
अँधेरो भयो। ए ल, होइन यसलाई केही आइडिया गर्नुपर्छ होला सायद। यो फुल हुन्छ कि या हुन्न? होइन, त्यो नयाँलाई नखुन, होइन नयाँलाई नखुन,
नि यो गहिरो भयो कि अलिकति माटो हाल्यो।
बरु हाल्यो माटो
फेरि म यो रोज गार्डन फाउन्टेन, वाटर फाउन्टेन हुँदै तल झर्दैछु, अहिले फर्कँदैछु। यो यस्तो भइसकेको छ। म यहाँबाट अलिकति माथि पनि चढ्नेछु, कस्तो छ भनेर देखाउनुको लागि। रात परिसक्यो, म त उज्यालोमै आएको। म हिँड्न गएँ वाकिङमा, अनि अहिले आउँदैछु। यहाँदेखि यस्तो यहाँनिर रातमा यो यस्तो देखिन्छ भनेर देखाउन चाहेँ। यहाँनिर तपाईँहरू पनि अहिलेसम्म यस ठाउँमा आउनुभएको थिएन भने यो एसएनएस पार्कभित्र रोज गार्डन छ। यो रोज गार्डनमा अहिले मैले अगाडि देखाइरहेको वाटर फाउन्टेन हो। यहाँ बत्ती प्रयोग गरेको हुनाले यसको कलर चेन्ज हुन्छ। यो भित्र छिर्नका लागि रु 10 तिर्नुपर्ने हुन्छ तपाईँहरूले यस ठाउँमा हेर्नको लागि, फोटो खिच्नको लागि। तर यसमा केही नियमहरू हुन्छ। यहाँको फुलहरू तान्नु पाइँदैन, टिप्न पाइँदैन, छुन पाइँदैन, बिटहरूमा टाइल्सहरू लगाएको बिटहरूमा चढ्न पाइँदैन। त्यो नियम चाहिँ पालन गर्नुपर्ने हुन्छ।
पारी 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 उता पारी।
अब म निस्किन थालेँ यहाँबाट बाहिर हिँडेको। अब म जाँदैछु यहाँबाट फर्किएर। अगाडिपट्टि यहाँनिर फ्लावर ब्रिज यहाँ देखिन्छ। म पनि फर्किँदै गरेको अवस्था हो यहाँबाट।
यसले बेलको पत्ती बनाउने सक्यो। भएको छैन। भयो प्लिज।